स्टारटेक ओभलमा पाँचवटै फ्लड लाइट बलिसकेपछि ग्राउन्ड कस्तो देखिन्छ, ग्राउन्डको अहिलेको अवस्था कस्तो छ भन्ने बारेमा मैले सम्पूर्ण कुराहरू समेटेर आज एउटा यो भिडियो बनाएको छु। आज भने ग्राउन्डमा जडान गरिएको पाँचवटै फ्लड लाइटहरू बालेर एक चरणको टेस्टिङ गरेका थियौँ। मलाई धेरैजनाले फेसबुक, टिकटक, युट्युबहरूमा भने आफ्नो जिज्ञासाहरू राखिराख्नुहुन्छ कमेन्टमा। मैले हेरिरहेको छु, उता विनोद कुमार दाईको मा पनि राख्नु भएको छ, स्टारटेक ओभलको पेजहरूमा राखेको मैले हेरिरहेको छु, त्यो पढिरहेको छु। धेरैजनाको जिज्ञासा एउटै छ कि त्यहाँ लाइट पुगेको छैन कि भन्नुहुन्छ, कि अरू अलि धेरैजनाले फेरि त्यहाँ ग्राउन्डमा भने स्याडो आएको छ भन्ने जिज्ञासाहरू धेरैले राखेको देख्छु। केही हदसम्म हजुरले भनेको कुरा ठिकै हो, तर के हो भने अहिले चाहिँ हामी बल्ल लाइटहरू जडान गरेर अनि एलाइनमेन्टहरू मिलाएको छौँ र लाइट त्यो ग्राउन्डमा कस्तो पनि भएको छ भने लाइट फर्काइसकेपछि पनि त्यहाँ लाइटहरू पुगेको छैन। यसरी हामीले आज भने यसरी क्यामेराहरू पनि ल्याएर टेस्टिङ गरेका थियौँ। यहाँ माथि पनि एउटा क्यामेरा छ। के हो भने यो अहिले पिएम कपहरू चाहिँ अहिले हाम्रो ग्राउन्डमा चलिरहेको छ अनि त्यही एउटा क्यामेराको टिम त्यहीँ भइसकेपछि त्यही भएको बेला एउटा क्यामेरा टेस्टिङ पनि गरिहालौँ न, अहिलेसम्मको अवस्थामा चाहिँ कस्तो देखिन्छ भनेर एउटा यो क्यामेरा पनि क्यामेराको टिमहरू बोलाएर हामीले एउटा भिडियो बनाएका पनि थियौँ।
लाइट पुग्छ उयो
अलिअलि छेउछेउमा पुग्दैन,
यतिको भए के कहाँ कहाँ लाइट पुगिरहेछ?
छेउछेउतिर पुग्दैन, अलि अरू बिचमा त ठिक छ,
बिचमा ठिक छ? ल
एकदमै राम्रो छ।
राम्रो छ। तपाईँको त्यही अलिअलि बाउन्ड्री लाइनतिर अलिकति
अलिकति हो
ल ठिक छ।
हेर्नुपर्ने छ।
होइन यस्तो बाउन्ड्री लाइन त सामान्य भयो, किनभने एउटा लाइट दुइटा लाइट फर्काउनु बित्तिकै बाउन्ड्री पुग्छ कि फेरि।
सामान्य भयो, अरू त इनफ पुग्छ,
त्यहाँ अलिकति दुई चारवटा लाइट थप्यो भने पुगिन्छ।
इनफ
यो फेरि कस्तो भयो भने भर्खरै यो लाइट जोडेर अनि यो लाइटहरू अलिअलि अलिअलि मिलाएर अनि पुग्छ पुग्दैन भने यो फर्स्ट चेकिङ हो बल्ल,
पुग्छ, मजाले पुग्छ।
ठिक छ, पुग्न त ग्राउन्डको तपाईँको पिच भ्यूदेखि लिएर सबै पुग्ने भइसक्यो।
किनभने यो त थप
अझ एपरेचर हाम्रो होइन 4.4मा अट्केर बसेको छ, त्यत्रो मजाले मजाले भ्याउँछ
हो है, राम्रो छ होइन।
मजाको छ
यतिको भएपछि लाइभ स्ट्रिम गर्न पुग्यो।
मजा, हामीलाई त इनफ छ।
मस्तले। हामीलाई त इनफ, अरू अरू टेलिभिजन चाहिँ
अहिले यो क्लिप चलिरहेको भने त्यो माथिबाट क्यामेराले लिएको भिडियो चाहिँ कस्तो देखिएको छ भनेर एउटा त्यो भिडियो क्लिप चाहिँ मैले राखेको छु।
होइन।
केही हदसम्म पुगे जस्तो पनि देखिन्छ, तर भने क्वालिटीको लागि भने ब्राइटनेस अझै पनि थप्नुपर्छ हामीले, त्यसमा चाहिँ अब फेरि हामी काम गर्नेछौँ। हामीले गरेको यो सम्पूर्ण टेस्टिङहरू चाहिँ यो नै अन्तिम हो भनेर चाहिँ नबुझ्नुहोला, अझै पनि गर्नु छ है। अहिले भने हामीले स्टारटेक ओभलमा लाइटहरू थप्ने काम गरिरहेका छौँ। सबै पोलमा चाहिँ केही निश्चित लाइटहरू थपेर अनि यो भने त्यही बेला चाहिँ हामीले फेरि यसरी लाइट बालेर टेस्टिङ गरेको कति चाहिँ ब्राइटनेस पुग्यो पुगेन भनेर। त्यो भएर अलि थपिसकेपछि अनि ठ्याक्कै मिल्छ भन्ने चाहिँ फेरि हुँदैन। यो टेस्टिङ भने अलि लामो समय चल्छ एकछिन। अनि यो चाहिँ एक चरणमा चाहिँ अहिले त्यहीँ भएको टेक्निकल टिमहरू छन्, एउटा त्यहाँ टेक्निसियनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ लाइटको एङ्गलहरू मिलाएर चाहिँ उहाँहरूले आफ्नो प्रयास गरिराख्नु भएको छ। र यो रिपोर्ट चाहिँ उहाँहरूले फेरि इन्डियामा भएको एउटा जो लाइटकै इन्जिनियर टिमहरूलाई चाहिँ उहाँले यो रिपोर्ट पठाइराख्नु भएको छ। यसरी हामीले पारी नेट प्र्याक्टिस पिचमा पनि एउटा स्ट्रिट लाइट राखेका छौँ र त्यहाँ पनि अहिले लाइट बालिरहेका छौँ। र आज भने हाम्रोमा पारस खड्का ज्यू पनि आउनुभएको थियो। खास भने हामीले उहाँलाई विशेष गरी एउटा अनुरोध गरेका थियौँ कि हामीले फ्लड लाइटहरूमा केही काम त गरेका छौँ, तर यो कस्तो भयो के भयो भन्ने चाहिँ अब हजुर चाहिँ फ्लड लाइट मुनि खेलेको हजुर खेलाडी अनि यसरी यसो फिडब्याक दिन पनि हुन्छ, यसो भिजिट गरिदिनुहोस् भनेर अनुरोध गरेका थियौँ र त्यही अनुरोध स्वीकारी उहाँ यस ग्राउन्डमा आउनुभएको थियो। अनि उहाँको पनि फेरि के कमेन्ट थियो भने म पनि खेल्न खेलेको हो, तर मलाई फेरि यसको बारेमा राम्रोसँग चाहिँ मलाई पनि ज्ञान छैन, हजुरको टेक्निकल त्यो टिमहरू हुनुहुन्छ र उहाँको टिम र अहिले हाम्रो ग्राउन्डमा काम गरिरहेको टिममा बिचमा बरु कुराकानी गरौँला भन्दै हुनुहुन्थ्यो। हाम्रोमा भने अहिले चाहिँ अझै पनि इन्जिनियरिङको टोलीहरू आउनै छ। अहिले भने लोकल टेक्निकल टिमहरूले चाहिँ उहाँहरूले लाइटहरूको त्यो सेटिङ गराउने काम र अनि लाइटहरू चाहिँ कति ठाउँ चाहिँ थपे, कति ठाउँ चाहिँ ग्राउन्डतिर लाइट फर्काए पनि त्यो लाइट नपुगेको अवस्था पनि छ। हो, त्यसैमा चाहिँ अनि लाइटहरू थप्ने कामहरू गरिराख्नु भएको छ। र त्यो यो त थप्ने काम पुगिसकेपछि र आफ्नो चरण आफ्नोले भ्याएसम्मको काम गरिसकेपछि चाहिँ उहाँहरूले फेरि इन्जिनियर टोलीलाई बोलाउनु छ र त्यसपछि बल्ल चाहिँ यो स्याडो हटाउने काम भने त्यसपछि बल्ल हुन्छ। त्यसैले अहिले भर्खरै नआत्तिनु होला, त्यो स्याडो हटाउने काम भने हामी गर्छौँ। सकेसम्म हामी त्यो स्याडो मिलेसम्म र सकेसम्मको हामी हटाउँछौँ। यो फ्लड लाइट मुनि खेल्ने जुन आइसिसीको मापदण्ड छ त्यो नपुग्दासम्म भने हामी यसमा लागिरहनेछौँ। मैले इन्टरनेसनल गेमहरूमा पनि यसरी स्याडो आउँछ कि आउँदैन होला भनेर हेरेको थिएँ। यो इन्डिया खेलिरहेको यसमा पनि ल हेर्नुहोस् न, स्याडोहरू चाहिँ आइरहेको छ। नेपाल पनि खेलेको थियो र त्यसमा स्याडो पनि आएको छ। यो के हो अब यसमा पनि हामीले राम्रोसँग बुझ्छौँ र सम्बन्धित जुन इन्जिनियरिङ टोलीहरू छ जसले यो लाइट बनाइरहेको छ हामीले उसैसँग चाहिँ परामर्श लिन्छौँ। यो भने नेट प्र्याक्टिस पिचतिर यो हामीले अहिले स्ट्रिट लाइटहरू राखेका छौँ। त्यहाँ रातिको समयमा फेरि त्यहाँ पनि लाइटहरू चाहिन सक्छ भनेर अहिले भने हालचालै हामीले स्ट्रिट लाइटहरू यसरी दुईवटा स्ट्रिट लाइट राखेका छौँ। अहिले नेट प्र्याक्टिस पिच पनि पूर्ण रूपमा बनिसकेको छ र त्यहाँ पनि अहिले लाइट जडानको काम भने सकिसकेको छ। एउटा यो भने यो रनअप गर्ने भागतिर एउटा छ, अर्को भने यो नेटको ठ्याक्कै पछाडितिर अर्को छ। यति भइसकेपछि फेरि त्यहाँ नेटभित्र पनि रातिको बेला पनि अब फेरि त्यहाँ पनि प्र्याक्टिस गर्न मिल्ने भएको छ। यसमा पनि फेरि आवश्यक पर्यो भने फेरि यसमा पनि थप्दै जाने हो। आजलाई यति, हस्, धन्यवाद।